आज हुन गइरहेको यस योग लक्ष्मी एग्रो प्रणालीको समुद्घाटनका अध्यक्ष श्रीमान दिपेन्द्र अधिकारीज्यू, प्रमुख अतिथि तिलोत्तमा नगर सरकारका प्रमुख आदरणीय वासुदेव घिमिरेज्यू, त्यसै गरी अतिथिको रूपमा पाल्नुभएका 3 पहाडका वडा अध्यक्ष श्रीमान कृष्ण पौडेलज्यू, वार्ड नम्बर 9 का नारायण न्यौपानेज्यू, वार्ड नम्बर 5 का चेतनारायण भण्डारीज्यू, वार्ड नम्बर 7 का दुर्गा प्रसाद पाण्डेज्यू, वार्ड नम्बर 11 का मुक्ति नारायण चौधरीज्यू, त्यसै गरी वाडा सदस्यज्यूहरू, राजनीतिक दलका तर्फबाट पाल्नुभएका नेकपाका जिल्ला सदस्य तथा रूपन्देही क्षेत्र नम्बर 1 का संयोजक श्रीमान यज्ञ गैरेज्यू, नेकपा प्रदेश सभा 1-2 संयोजक श्रीमान हेमलाल पाण्डेज्यू, त्यसै गरी नेकपा तिलोत्तमा नगर सचिव लक्ष्मण खनालज्यू, नेपाली काङ्ग्रेस तिलोत्तमा नगर सभापति हरिलाल पाण्डेज्यू, साथै मञ्चमा आसीन अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका समाजसेवी, बुद्धिजीवी, सल्लाहकारहरू, सङ्घ संस्थाबाट पाल्नुभएका अतिथि महानुभावहरू, प्रधान अध्यापकज्यूहरू, व्यापारी, किसान, नेक्स्ट जेनेरेसन बोर्डिङ स्कुलका सम्पूर्ण शिक्षक कर्मचारीहरू र हामीलाई मनोरञ्जनका लागि हामीलाई तयार हुनुभएका विद्यार्थी भाइ बहिनीहरू, आफन्तजनहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म यो संस्था योग लक्ष्मी एग्रो प्रणालीको तर्फबाट हार्दिक हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। योग लक्ष्मी एग्रो प्रणालीको मुख्य उद्देश्य चरणबद्ध रूपमा विकास गर्दै कृषि उपजको सहज बजारीकरण, भण्डारण साथै उत्पादन तथा प्रशोधन गर्ने लक्ष्य लिएर हाट बजारलाई दैनिकी रूपमा परिणत गर्दै कृषि उपज जस्तै माछा मासु, दुधजन्य पदार्थ, बिउ, मल, औजार, कृषि सहकारी, कोल्ड स्टोर, कृषि विज्ञ राखी तालिम र परामर्शको पनि व्यवस्था गराउने उद्देश्यले खोलिएको संस्था हो। यसबाट बढीभन्दा बढी उपभोक्ता साथै सम्पूर्ण किसान व्यापारीलाई लाभ हुने उद्देश्यका साथ सञ्चालन सुरु गरिएको हो। सम्पूर्ण कृषिजन्य उत्पादन एकै ठाउँबाट सुविधा दिने हिसाबले यो परिकल्पनाका साथ खोलिएको यो संस्था परीक्षणकालका रूपमा एक वर्ष पुरा गरिसकेको छ र आगामी दिनहरूमा हजुरहरूको सहयोगबाट यस संस्थाले पूर्णता पाउनेछ भन्ने आशा गरेका छौँ। यति भन्दै आजको यो गरिमामय समुद्घाटन कार्यक्रममा आउनु आफ्नो अमूल्य समयका बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी हाम्रो आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न धैर्य धारण गरी सहयोग गर्नुहुनेछ भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।